नमस्ते, मेरो नाम श्रीचन्द सहनी हो। घर गौरा नगरपालिका वार्ड नम्बर 2 गेरीघुटी हो। ए भगवती प्रावि चिलमिलियाको
परिवर्तन दिन्छ, त्यो काम के गर्नुभयो?
धन्यवाद सर प्रश्न राखिदिनु भएकोमा। मेरो सबभन्दा ठुलो काम त होइन, एकदमै सानो सानो स्टेप छ। विद्यार्थीहरूलाई पहिला सुतेको थियो कि यहाँ सबै सुतेको थियो पढाइ सम्बन्धी, पढाइ के हो, किन पढ्ने। मेरो फोकस नै पढाइ सम्बन्धी हो। म बच्चालाई पढ्न सिकाएँ, कसरी पढ्ने, पढेर के गरिन्छ, किन पढ्ने त, यो इम्पोर्टेन्टहरू बच्चाहरूलाई जगाएँ। त्यसपछि बच्चाहरू स्कुल आउन थाले, नियमित नियमित स्कुल आउन थालेपछि अब अलिअलि च्यालेन्जहरू छ, जो सरसफाइ सम्बन्धी अथवा बच्चाहरू सरसफाइ भएर आउँदैन, टाइममा स्कुल आउँदैन, टर्ममा आए पनि भाग्ने यहाँ प्रवृत्ति थियो। त्यो चिजहरूलाई बच्चाहरूलाई कन्सियस गराए, चेतना जगाए। बच्चाहरू भगाउँदा पनि भाग्दैन। स्कुल खुलेको दिन आफै आउँछ। पहिला बिहे छ भने स्कुलमा आउँदै आउँदैन थियो, केही काम यसो मौका अवसर भइदियो भने स्कुलमा आउँदैन।
त्यो तराईको समस्या पनि रहेछ है सर।
तर अब आउँछ सर, आउँछ। बिहे छ भने म उनीहरूलाई सम्झाउँछु, भोजको बेला भोज खाने हो नि, पढ्ने बेला पढ्ने। यो सबै कुरा यहाँको बच्चाहरूले अलि गरिदिएछ।
तपाईँले परिवर्तन गर्नु भएकै हो त सर?
त्यो अहिले हेर्दा पनि देख्न सक्नुहुन्छ नत्र यो अब गार्जियनहरूलाई पनि कन्भिन्स गरेँ कि तपाईँहरू यदि जति मेहनत गरे पनि बच्चा यदि पढेन भने तपाईँको काम लाग्दैन।
कसरी गर्नुभयो, कसरी सम्भव भयो त्यो कुरा?
पैसा कमाएर यहाँ कोही ठुलो बन्नेवाला छैन, किन एकभन्दा एक यहाँ पैसावाला छ, तर एजुकेसन सबैमा छैन।
अब म स्वीकार्छु सर, भगवती प्रावि चिलमिलियाको भौतिक पूर्वाधारमा केही सुधार गर्नुपर्ने कुरा छ, नगरपालिकाले ध्यान दिनुपर्ने कुरा छ, शिक्षा शाखाले यसलाई बढी फोकस गर्नुपर्ने कुरा छ होइन।
हजुर सर,
दिवा खाजा कक्षाभित्रै पाक्छ, तपाईँहरूले राम्रोसँग कक्षामा विद्यार्थीलाई एडजस्ट गर्न सक्नु भएको छैन। त्यो हामीले पनि प्रत्येकचोटि सम्बन्धित निकायलाई झकझकाएकै कुरा हो होइन। तपाईँको भनाइ के छ यसमा?
हजुर सर, धन्यवाद। सम्बन्धित निकायले एकचोटि हेरेर यहाँ के आवश्यकता छ। मेरो सबभन्दा समस्या भनेको त्यही खाजा पकाउने टर्बो, शुद्ध खानेपानी छैन, त्यसको व्यवस्था भइदिएको भए। मेरो अफिसमा बस्ने कुर्सी छैन, प्लास्टिक कुर्सी म आफै बस्छु, भाँचिएको टेबलहरू छ, त्यो पनि अलि व्यवस्थित गरिदिएको भए सम्बन्धित निकायलाई धेरै धेरै धन्यवाद दिन्थेँ। र एउटा सानो चुनौती भए पनि यो हर्षित हुन्छ।
तपाईँको मेयर साहबसँग अनुरोध छ है।
हजुर सर, सम्बन्धित व्यक्ति र मेयर साहबसँग विशेष अनुरोध छ, उहाँले एकचोटि आएर यथार्थ कुरा के छ त्यो मात्र एकचोटि आएर गरिदिँदा उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
अब सर, भौतिक पूर्वाधार सँगसँगै सबैभन्दा मुटु एउटा मेरुदण्ड मानिन्छ शिक्षाको गुणस्तर।
हजुर सर, हजुर सर।
शैक्षिक गुणस्तर चाहिँ कतिको दिन सकिएको छ?
कोसिस मैले चाहे जस्तो त भएको छैन, तर को एकदमै स्टेप एकदमै त्यो तर्फै पुगिरहेको छ। आउने बित्तिकै त चेन्ज हुँदैन, म कुनै म्युजिसियन होइन कि एकैचोटि चेन्ज गरिदिन्छु, तर प्रयास मेरो स्टेप बाई स्टेप मेरो कोसिस हुन्छ कि झन् राम्रो होस् र यो नगरपालिकामा एउटा नमुना मेरो बनोस्, मेरो चाहना यो छ। सानो भए तापनि सुन्दर होस्, मेरो यो परिकल्पना चाहिँ यहाँ। तर मेन समस्या यही हो, अलिकति सम्बन्धित निकायले ध्यान दिदियो भने म यो पुरा गर्न सक्छु, मेरो आत्मविश्वास।
योभन्दा अगाडि सर कहाँ पढाउनुहुन्थ्यो?
म योभन्दा अगाडि मलाही टोल, त्यही मावि मलाही टोलमा पढाउँदै थिएँ सर।
ए, मावि मलाइटोलमा पढाउनुहुन्थ्यो।
त्यहाँ जसम्म पढाउँथेँ सबैले मलाई बौला पनि भन्थ्यो, एउटा मास्टर माविको मास्टर भएर प्राविमा थाहै छ तैपनि मावि पढाउँछ, किन आएको यो यस्तो थोत्रो स्कुलमा। तर मेरो सपना थियो कि होइन, थोत्रो सानो भए पनि पहिला भनेको छुट्टै हुन्छ, टाढा पुग्नलाई एकैचोटि त त्यहाँ जम्प गर्न सक्दैन।
सानैबाट सुरु गर्ने
सानैबाट सुरु गर्न मेरो चाहना थियो, कम्तीमा एउटा यहाँ राम्रो भइदियो भने त्यस्ता प्राविहरू पनि राम्रो राम्रो हुन सक्छ। अनि अर्को कुरा सर, प्राविमा यदि राम्रो पढाइ भएन भने माविमा जसले पनि परिवर्तन गर्न सक्दैन।
बेस लाइन त प्रावि नै हो।
बेस मेन भनेको त्यहाँ अब हामीले ज्वरो काटेपछि जति पानी मलजल गरे पनि त्यो कहिले बिरुवा फस्टाउँदैन, त्यस्तै यहाँको स्थिति छ। पहिला ज्वरो त मजबुत गर्नु
हेड सर, बडा सान्दर्भिक र गहकिलो कुरा गर्नुभयो तपाईँले। अब तपाईँ यहाँ बसुन्जेल कसरी फड्को मार्ला विद्यालय, कहाँ कहाँ पहल गर्नुहुन्छ तपाईँ यसको सुधारको लागि?
सर। अब सबभन्दा मेरो नजिकको गार्जियन भनेको पालिका नै हो, पालिकामा पहिला धाउँछु। अब त्यहाँ यदि सुनिएन भने प्रदेशमा पनि म धाउन तयार छु। त्यहाँ पनि हजुर सहयोगी सरसँगै सल्लाह परामर्श लिएर सहयोग त्यहाँ पुर्याइदिनको लागि रिक्वेस्ट गरेर म त्यहाँबाट पनि सकेसम्म म गर्छु। तर म अहिलेसम्म हारेको छैन, अहिले त स्टार्टै छ।
केही परिवर्तनको सङ्केत बोकेर आउनु भएको छ हेड सरले? केही कोसेली बोकेर ल्याउनु भएछ?
होइन, राम्रो, पहिलेको भन्दा धेरै राम्रो छ क्या। पहिलाको प्र पनि त्यति समय दिँदैन थियो। अहिले यहाँ सर नयाँ सर हुनुहुन्छ र योग्य शिक्षक पनि हुनुहुन्छ श्रीचन्द सर।
अहिले उहाँले के के गराउनु भएको छ?
अहिले यो विद्यालयको त एकदमै पठन पाठन सर एकदमै राम्रो तरिकाले चलाइराख्नु भएको छ। अब कुनै कुनै किसिमको यहाँ पठन पाठन सम्बन्धी कुनै किसिमको त्रुटि भइराखेको छ।
होइन, सर आएपछि धेरै अहिले सुधार छ के।
ए, सरले सुधार गर्नुभएको छ।
सरले धेरै सुधार गर्नुभएको छ अहिले त।
ए, के के कुरामा सुधार गर्नुभयो?
अब टाइममा आउने होइन, अनि टाइमसम्म बस्नुपर्ने यहाँ। अब बच्चाहरूमा पनि धेरै परिवर्तन छ हैन, बच्चाहरू पनि टाइमले बस्छ यहाँ, अनि टाइममा खाजा सबै कुराको।
आवश्यकता के के छ अब इसिडीमा पढाउने तपाईँ बाल विकासमा?
अहिले त हाम्रो कुनै सामग्री छैन इसिडीको, कुनै सामग्री छैन सर।
ए, कुनै सामग्री छैन, त्यो उपलब्ध हुनु पर्यो।
हुनु पर्यो सर, अहिले त हुनुपर्ने। इसिडीको अब त्यो विद्यार्थीहरूलाई सिकाउने हैन, त्यो पढाउने सामग्री पनि चाहियो सर।
त्यति भयो भने अझ विद्यालय राम्रो हुन्छ।
अझ विद्यालय राम्रो हुन्छ सर।
त्यसको लागि सम्बन्धित निकायलाई तपाईँ आग्रह गर्नुहुन्छ है।
हो सर, त्यो त गर्छु।